नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। निकै तामझामका साथ बनेको सरकारले नागरिकमा आशा जगाएको थियो। मुलुकका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएपछि नागरिकमा केही आशा पनि पलाएकै हो। तर सरकारको यो अवधिको प्रगति विवरण उपलब्धिमूलक बन्न नसकेका थुप्रै उदाहरणहरू देखिएका छन्। सरकार केवल निर्देशन बाहेक अर्को तहमा प्रवेश गर्न सकेन। यी सबै कारणले सरकारको हनिमुन अवधि खल्लो साबित भएको छ। तर मन्त्रीहरू भने मानिरहेका छैनन्। मन्त्रीहरूले आ आफ्नै तर्क र वितर्कका साथ आफूले प्रभावकारी काम गरेको दावी गरिरहेका छन्।
मलाई के लाग्छ भने नेपाली सेनालाई अपमान र अप्ठ्यारो बनाउने भन्दा पनि झन् अझ विश्वासिलो, भरलाग्दो, भरपर्दो भएको कारणले नेपाली सेनालाई दिएको हो भन्ने मलाई लाग्छ। कतिपय सदरमुकामहरू भनेर साध्य हुँदैन। कतिपय सदरमुकामहरू नेपाली सेनालाई सडकहरू निर्माण गर्न दिएको कारणले नै सदरमुकामहरू जोडिएका छन्। अहिले पछिल्लो समय 60-52 साल यतादेखि विभिन्न समयहरूको परिस्थितिले विस्फोटक पदार्थहरू विशेष गरी नेपाली सेनाको निगरानीमा नै छ। अहिले पनि हामी कतिपय ब्लास्टिनहरू पड्काउँदाखेरि नेपाली सेना मार्फत मात्रै हामीले पड्काउने हाम्रो चलनहरू छ र त्यो जो कोहीको हातमा विस्फोटक पदार्थहरू पुग्दाखेरिको शान्ति कायम गर्ने कुरामा कतिपय अप्ठ्याराहरू पर्ने भएकोले हामीले कतिपय विस्फोटक पदार्थहरू पड्काउँदाखेरि अहिले पनि सडकहरू कतिपय निर्माण गर्दा, कतिपय हाइड्रोहरू निर्माण गर्दाखेरि त्यो भित्र पड्काउँदाखेरि नेपाली सेनालाई नै जिम्मा दिइन्छ र नेपाली सेनाको जिम्मेवारी मात्रै पड्काउने गरेको छ। त्यसैले यो अप्ठ्यारोमा पार्ने भन्दा पनि नेपाल निर्माणदेखि नै हिजो नेपाली सेनाको ठुलो भूमिका छ। त्यसैले अति भरपर्दो हिसाबले नै जुनसुकै सरकार आउँदा, आज होस्, हिजोको सरकार होस्, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकार होस्, अघिल्लो अरू सरकार होस्, नेपाली सेनालाई अप्ठ्यारो पार्ने भन्दा पनि भरलाग्दो विश्वासिलो भएकै कारणले यो जिम्मेवारी दिने गरेको छ र यसमा नेपाली सेनालाई विवादित हुने काममा विवादित गराउनुपर्छ भन्ने ध्येय उद्देश्य मेरो आफ्नो पनि छैन र हाम्रो कसैको छैन। अर्को एउटा विषय लिपुलेख क्षेत्रको बाटो, अरूतिर त बाटोको कुरा पनि आयो, सबै विषय आयो, त्यो क्षेत्रको विकास निर्माणको कुरो, बाटोहरूको कुरा कता के पुग्यो होला भन्ने आशयका साथ आयो। त्यसैले हामीले त्यो करिडोर कर्णाली है, कर्णाली करिडोर, ए महाकाली करिडोर, सरी माफ गर्नु होला, महाकाली करिडोर अहिले पनि रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको जिम्मामा छ। बजेटहरू प्रशस्तै नभएको कारणले हाम्रो मुलुकको अर्थतन्त्रको अवस्था कमजोर अवस्था, यी कारणले नै महाकाली करिडोरको जोड सडकलाई छिटोभन्दा छिटो हाम्रो नेपालको भूभागतिर नेपाली जनताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँतिर पुर्याउने कुरा, त्यो बाटो बनाउने कुरा ढिलो भएका हुन्। यसलाई हाम्रो उच्च प्राथमिकताका साथ हाम्रो प्राथमिकता रहन्छ। सरकारले यो बाटो बनाउने कुरा करिडोर घोषणा गरेर नेपाली सेनाको जिम्मेवारीमा राखेको छ। त्यो क्रमशः त्यो अगाडि बढ्छ। नेपालको भूभाग जहाँ छ, जहाँ नेपाली जनता छन्, नेपाली जनताको भर छ ती ठाउँहरूमा सुविधा पुर्याउने कुरा, बाटोहरू बनाउने कुरा हामीले प्रयास गरिरहेका छौँ।
निजामती ऐन ल्याउनका लागि हामीले राजनीतिक दलका उच्च तहमा पनि छलफलहरू अगाडि बढाएका छौँ। सकारात्मक छलफलहरू बढेका छ र उच्च तहका नेताहरूबाट पनि हामीले सहयोग पाइराखेका छौँ। यो अत्यन्तै चाँडै निजामती ऐन हामी ल्याउँछौँ। निजामती ऐन हाम्रो पहिलो प्राथमिकतामा छ। मलाई याद छ, तपाईँहरू पत्रकार साथीहरूले नै म यहाँ मन्त्रालयमा पदभार ग्रहण गर्न आइराखेको बेला तल भर्याङ चढिया छैन, भर्याङकै तल पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो यो निजामती ऐन कहिले आउँछ। म त्यो दिन पनि भनेको थिएँ, हाम्रो यो प्राथमिकताको विषय हो, हामी चाँडै ल्याउँछौँ। सङ्घीयता निजामती सेवालाई मन्त्रालय र व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय सदनमा प्रस्तुत भई प्रारम्भिक छलफल पश्चात राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु गरिएको छ। प्रस्तुत विषय विधेयक आउने अधिवेशनबाट स्वीकृत हुने गरी छलफललाई तीव्रता दिन समिति तथा राजनीतिक दलसँगको औपचारिक अनौपचारिक संवादलाई अगाडि बढाएको छ। दुईमा, स्थानीय तहलाई थप सबल एवं क्रियाशील बनाउने गरी कार्य विस्तृतीकरण प्रतिवेदनमा भएको थप व्याख्या सहितको परिमार्जनका विषय समेटेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधन विधेयक मसौदामा अर्थ मन्त्रालयको राय सुझाव प्राप्त गरी संशोधन सहमतिको लागि कानुन न्याय तथा संसदीय मामला मन्त्रालयमा पठाएको छ। संशोधनमा अस्पष्ट भएका विषय वडाको सङ्ख्या, सिमाना र केन्द्र हेरफेर, राजस्व अधिकारको थप स्पष्टता, कार्यपालिका बैठकको कार्यविधि, जिल्ला समन्वय समितिको उपनिर्वाचन, प्रमुख अध्यक्ष तथा उपप्रमुख उपाध्यक्षको रिक्ततामा कार्य सम्पादन, स्थानीय तहमा पदाधिकारीको वैदेशिक भ्रमण, स्थानीय तहको व्यवस्थापन परीक्षण, वडा अध्यक्षको रिक्ततामा कार्यवाहक वडा अध्यक्ष हुने व्यवस्था मुख्य रूपमा समेटिएको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जिल्ला समन्वय समितिलाई दिएको भूमिकालाई थप प्रभावकारी बनाउने गरी 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको छ।
काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने प्रणालीहरूमा पनि व्यापक क्षति भएको थियो। खानेपानी प्रणालीहरू अवरोध हुँदा सीमित रूपमा वितरण भइरहेको पानी समेत अनिश्चित बनेको थियो, जसले गर्दा खानेपानीको हाहाकार थियो र पानीजन्य रोगहरू फैल्न सक्ने जोखिम समेत थियो। अर्कोतर्फ काठमाडौँमा पानी पथनान्तर प्रयास भइरहँदा स्थानीय स्तरमा व्यापक विरोध तथा अवरोध भइरहेको थियो। यस विषय परिस्थितिमा मेलम्ची खानेपानी आयोजना सुचारू गरी काठमाडौँ उपत्यकामा खानेपानीको सहज प्रवाह गर्नु मन्त्रालयको लागि प्रमुख चुनौती थियो। यस चुनौतीलाई सामना गर्दै यस वर्षको दशैंभन्दा अगावै मिति 2081 साल आश्विन 22 गतेदेखि आयोजना सञ्चालन गरी काठमाडौँ उपत्यकामा स्वच्छ पानी वितरण गर्न मन्त्रालय सफल भएको छ। यसबाट काठमाडौँ उपत्यकाका करिब 20 लाख जनसङ्ख्या स्वच्छ खानेपानीको सुविधाबाट प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। अर्कोतर्फ विक्रम सम्वत 2078 सालको अप्रत्याशित विनाशकारी बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको मुहान रहेको अम्बाथानको हेडवर्क्स पूर्ण रूपमा क्षति भएको हुनाले मनसुनको समयमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण बन्द गर्नुपर्ने तितो यथार्थ हामी सामु छ। यस परिप्रेक्ष्यमा विपदबाट सुरक्षित स्थानमा नयाँ हेडवर्क्स बनाई 12 महिना वितरण गर्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। विभिन्न प्राविधिक अध्ययनले समेत साबिकको हेडवर्क्स प्रयोगमा ल्याउन नसकिने देखाएको छ। यस कुरालाई मध्यनजर गरी मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स निर्माण र सुन्दरी जलमा दैनिक 22 करोड 50 लाख लिटरको नयाँ पानी प्रशोधन केन्द्र निर्माणको लागि मेलम्ची खानेपानी विकास समितिबाट प्रारम्भिक कार्य सुरुवात भइसकेको छ। जनतालाई हामी विश्वास दिलाएर, त्यहाँका जनप्रतिनिधिलाई विश्वास दिलाएर हामीले मेलम्चीको पानी काठमाडौँमा ल्याएका छौँ, समयभित्र ल्याएका छौँ। योभन्दा पहिला पनि त तपाईँ हामीले अवगत नै छ, म पहिला पनि भने गत वर्षमा माघ 1 गते पानी आएको हो नि काठमाडौँमा। हामी त भनेको थियौँ, म पार्लियामेन्टमा पनि बोलेको थिएँ, असोजमा पानी ल्याउँछु भनेको थिएँ, तर पत्याउने सङ्ख्या न्यून थियो कि पानी ल्याउँछ कि ल्याउँदैन, ए हावा बोलेको हो कि त्यस्तो लाग्यो मलाई, मान्छेहरूको प्रतिक्रिया त्यस्तै थियो। तर हामी हावामा बोलेको थिएन, हामी प्रमाणित गरेर देखाए। खानेपानी मन्त्रालय जे बोल्छ त्यो गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिशाली सरकारको नेतृत्व यति बेला गरिरहेका छन्। यति बेला उनी र उनी नेतृत्वको सरकारप्रति नागरिकका आशा अपेक्षा हुनु स्वाभाविक नै थियो। सरकारले नागरिकको अवस्था सुधारका लागि जस्तोसुकै जोखिम मोलेर भए पनि परिणाम दिने गरी काम गर्छ कि भन्ने आशा थियो। मुलुकका दुई ठुला दल कङ्ग्रेस एमालेको सहकार्यमा सरकार निर्माण भएको हुनाले विभिन्न चुनौतीलाई पार गर्दै सरकारले परिणाम दिने विश्वास पनि थियो। दुई तिहाईको सरकार भएको हुनाले काम गरेर देखाउने र औचित्य पुष्टि गर्ने अवसर पनि सरकारलाई नै थियो। तर 100 दिनको अवधि पुग्दा सरकारको काम गरेर परिणाम दिने छनक देखिएन। सरकार प्राकृतिक विपत्तिमा सबैभन्दा बढी कमजोर देखियो। दशैंको पूर्व सन्ध्यामा प्राकृतिक विपत्तिले उग्र रूप लिइरहेका बेला नागरिकमा सरकारको उपस्थिति निकै फितलो देखियो।
यति धेरै विवादित, आलोचित र भस्मासुर सरकार चाहिँ पहिलोचोटि हो नेपालमा। नेपालमा तपाईँ हेर्नुभयो भने यस्तो भस्मासुर त कोही पनि छैन। नेकपा एमालेका पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे लगायतका नेता कमरेडहरूले किर्तिपुरमा बन्न लागेको नयाँ नामाङ्करण भएको मिन भवनका बारेमा चर्चा गरेपछि स्पष्टीकरण सोधियो। लोक पुरै बाढी पहिरो विपत्तिबाट चाहिँ आहत भइराखेको छ। प्रधानमन्त्री त्यसबेला संयोगले अमेरिकामा हुनुहुन्थ्यो। एक घन्टा मात्रै भ्रमण छोट्याएर आए पनि राहत, एउटा प्रकारको ढाडस महसुस हुने हो नि राज्यमा। तर उहाँ त त्यहाँ काउन्सिलरका अफिसहरू उद्घाटन गर्दै व्यस्त हुनुहुन्थ्यो, जुन कुरा त्यहीँ भएका राजदूतहरूले गर्दाखेरि पनि हुने कामहरू हो। भनेको सरकार कस्तो लयमा हिँडिराखेको छ भन्ने कुरा हो। हामीले गरेका अहिले आलोचनाहरू फगत आलोचनाका लागि मात्रै आलोचना होइन। अघिल्लो पटक कमरेड प्रचण्ड प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहँदाखेरि रुकुम, जाजरकोट, सल्यान लगायतका क्षेत्रहरूमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। मिर्न फाट्दै राज्यका सबै संयन्त्रहरूलाई घटनास्थलमै लिएर उहाँले त्यसको सम्पूर्ण रूपमा चाहिँ प्रतिरोध गर्ने या त्यसलाई व्यवस्थापन गर्ने, खोज उद्धार गर्ने लगायतका काम गर्नुभएको। सिँगै लोकले नै के भन्यो भने सरकारले यसपटक चाहिँ ठिक ढङ्गले आफ्नो पहल कदमी लियो भनेर भन्यो। यसपालि तपाईँ हेर्नुभयो भने संयोगले उहाँ अमेरिकामा हुनुहुन्थ्यो प्रधानमन्त्री, तर प्रधानमन्त्री अमेरिकामा हुँदा देशै नचल्ने त होइन। यहाँ भएको कार्यवाहक प्रधानमन्त्रीलाई क्याबिनेटको मिटिङ बस्नका लागि अनुमति माग्दा दिनु भएन। प्रमुख प्रतिपक्षी दल के गर्दैछ अघि ऋषि धमलाजीले सोध्नुभयो। सबभन्दा पहिला मैदानमा गएर पीडितहरूलाई ढाडस दिने, कहाँ छन् सुरक्षाकर्मीहरू भनेर खोजीनीति गर्ने कमरेड प्रचण्ड नै हो। पनौतीसम्म पुगेको पनि पहिला कमरेड प्रचण्ड नै हो। प्रचण्ड कमरेड पुगे पछाडि झन्डै 17-18 दिन पछाडि गृहमन्त्री रक्षा मन्त्रीको फौजहरू हेलिकप्टर लिएर बल्ल हिँड्न थालेको। कहाँ थियो सरकार? अनि दुई ठुला पार्टी मिलेर उहाँहरूले के भन्नुभएको भने राजनीतिक स्थायित्व र सुशासनका निमित्त र संविधान संशोधन गर्ने मुख्य अभिप्राय राखेर हामीले संसदीय परम्परा र अभ्यासभन्दा बाहिरबाट दुईटा पहिलो र दोस्रो शक्तिका बीचमा सरकार बनायौँ भन्नुभयो। 100 दिन नकट्दै यो सरकार हल्लियो हल्लियो भनेर अस्ति भूकम्प आएको जत्तिकै हल्लिया थियो। तपाईँहरू सबैले चाहिँ न्युज कभर गरेको, त्यो प्रतिपक्षले हल्लाएको होइन नि। आफ्नै धरातल या आफ्नो जग बलियो नभएपछि घरका माथि जतिसुकै चाहिँ इनामेल र कलर लगाएर रङरोगन गरे पनि त्यो घर चाहिँ बलियो हुँदैन। अहिले यो सरकारको भनेको स्थिति, यसको जग बलियो छैन। यसलाई यो राजनीतिक सहमतिका आधारमा बनेको सरकार पनि होइन। हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ, यो बिचौलियाहरूले आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त, स्वार्थ पुरा गर्नका निमित्त भ्रष्ट र दलालहरूले आफ्ना एकपछि अर्को फाइलहरू खुल्दै जाने र स्वार्थहरूमा धक्का लाग्ने भएपछि अमुक दलालहरूका घरमा रातको 12 बजे अरू कसैले आफ्ना स्वार्थका लागि बनाइदिएको सरकार हो।
विपत्तिले नागरिकलाई शास्ति दिइरहेका बेला सरकार प्रमुख केपी शर्मा ओली अमेरिका भ्रमणमा व्यस्त थिए। कार्यवाहक सम्हालेका प्रकाशमान सिंह सरकारको नेतृत्व गरिरहे पनि नागरिकलाई बचाउन त सकेनन्, तर नागरिकलाई समेत बचेका नागरिकलाई समेत राहत र उद्धारमा झेल गर्यो। यस्ता गतिविधिले सरकारप्रति नागरिकको आशा जागेन, झन कम भयो। यी सबै विषय छरपष्ट हुँदा पनि सरकारको चेत अझै खुलेको देखिँदैन।
असार 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा जुन सहमति भएको थियो त्यसको सैद्धान्तिक आधार अहिले पनि कायम छ। राजनीतिक स्थायित्व र आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर दुईटा पार्टीले जुन ढङ्गको सहमति गरेका थिए त्यो मार्गमा सरकार दृढतापूर्वक अगाडि बढेको छ। त्यसका केही सकारात्मक र दीर्घकालीन प्रभावहरू पर्न सुरु भएका छन्। मूल रूपमा मुलुकमा राजनीतिक अस्थिरताका कारण जुन ढङ्गको निराशा र कुण्ठा बढेको थियो त्यसलाई हल गर्नका लागि संविधान संशोधनलाई हामीले केन्द्रमा राखेका छौँ। यसो भन्दै गर्दा तपाईँहरूको प्रश्न आइहाल्छ, अहिलेसम्म तपाईँहरूले केही यसमा प्रक्रिया अगाडि बढाउनु भएन। हामीले प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग पनि यस विषयमा सहमति चाहेका छौँ। यदि सहमति हुन सक्यो माओवादी केन्द्रसँग हाम्रा यो संविधान कार्यान्वयनका करिब एक दशकका अनुभवहरूलाई लिएर त्यसमा गर्नुपर्ने सामूहिक सुधारहरूको बारेमा भने हामी छिटै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यदि भएन भने हामीले अर्को 1.5 वर्ष जति कुर्नुपर्ने हुन्छ, जहाँ राष्ट्रिय सभाको गणितलाई परिवर्तन गर्नुपर्ने हुन्छ। दुवै सदनबाट 2/3 बनाएर हामी संविधान संशोधनमा जान्छौँ। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच भएको एउटा प्रमुख सहमति हो। यदि मान्नुहोस् कुनै कारणले संविधान संशोधन हुन सकेन भने पनि कानुन मार्फत भए पनि निर्वाचन प्रणालीमा देखा परेका विकृतिहरू र यो गणतन्त्रलाई संस्थागत गर्नमा देखा परेका समस्याहरूलाई हामी समाधान गरेर जान्छौँ। असार 17 गतेको प्रमुख प्रतिबद्धता त्यो हो, त्यो प्रतिबद्धतामा सरकार अगाडि बढेको छ। दोस्रो, मुलुकको शान्ति प्रक्रियाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विगत 18 वर्षदेखि अड्किरहेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, त्यो विधेयक कानुनमा परिणत भएको छ र त्यो कानुन अनुसारको समितिहरू गठनका लागि सर्वसम्मत ढङ्गले प्रमुख प्रतिपक्षी दलको समेत सहभागितामा सिफारिस समिति पनि गठन भएको छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता र नेपालको आफ्नै राष्ट्रिय प्रतिबद्धताका कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यसमा मूलभूत रूपमा सबै राजनीतिक दलहरूका बीचमा सहमति कायम भएको छ। तेस्रो कुरा, यो बीचको आर्थिक क्रियाकलापलाई हेर्नुभयो भने तथ्याङ्कहरूले, आँकडाहरूले हामीलाई केही सकारात्मक सन्देशहरू दिएका छन्। गत वर्षको यही 3 महिनाको अवधिसँग यो वर्षको 3 महिनाको अवधिको तुलना गर्नुभयो भने पुँजीगत खर्चमा वृद्धि भएको छ। पुँजीगत खर्चमा भएको वृद्धिको कारणले गर्दा मुलुकका आर्थिक गतिविधिहरूमा केही न केही रूपमा भए पनि गति आएको छ। यतिसम्म कि निर्माण व्यवसायीहरूको पैसाको भुक्तानी दिन नसक्ने, दुग्ध व्यवसायी किसानहरूको पैसाको भुक्तानी दिन नसक्ने अवस्थाबाट सरकारले त्यसलाई सकारात्मक एउटा निष्कर्षमा पुर्याएको छ। त्यो पुँजी परिचालनले समाजका अरू क्षेत्रमा पनि उद्योग व्यवसाय, साना काम गर्ने मजदुरहरू, निर्माण कम्पनीहरू लगायत सबैतिर एउटा पैसाको सर्कुलेसन हुने स्थिति बनेको छ। र मैले हेरेको तथ्याङ्क अनुसार गत वर्षको यही 3 महिनाको अवधिको तुलनामा 64% पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटा सकारात्मक पक्ष हो। अर्को अर्थतन्त्रको सूचकको पक्ष भनेको पुँजी बजारले सकारात्मक ढङ्गले आफ्ना प्रतिक्रियाहरू देखाएको छ। सेयर बजारको तपाईँले हेर्नुभयो भने यो 3 महिना अगाडिको र अहिलेको परिस्थितिमा अलिकति फेरबदल आएको छ। मानिसहरूको त्यसप्रतिको रुचि, आकाङ्क्षा र सरोकार बढेको छ। यसले पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएको छ।
राजनीतिक स्थायित्वका लागि संविधान संशोधन, राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण गरी सुशासन स्थापना गर्ने विषयमा सरकारको प्राथमिकताहरू थिए। अघिल्लो सरकारले अघि बढाएको भ्रष्टाचारको फाइल नै बन्द भएका देखिए। भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण लगायतका विभिन्न प्रकरणहरू अहिले के हुँदैछ भन्ने अत्तोपत्तो छैन। स्वयं प्रधानमन्त्री ओली नै मुछिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा अहिले पनि गुमनाम अवस्था देखिएको छ।
मुलुकको प्रधानमन्त्रीमा बहाल ओलीले भ्रष्टाचारमा मुछिएका व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गा ग्रहण गरे। यतिबेला उनको यो निर्णयको चौतर्फी विरोध भइरहेको छ। खुलम खुल्ला दिनेले दिए हामीले लियौँ भन्दै गैर जिम्मेवार तर्क प्रधानमन्त्रीले आफै गरिरहेका छन्। यस्ता विभिन्न कारणहरूले सरकार असफल भएको देखिन्छ। सहकारी ठगीमा मुछिएका उच्च राजनीतिक पहुँचवालाहरू कारबाहीको दायरामा आउन सकेका छैनन्। संसदीय छानबिन समितिले छानबिन गर्न निर्देशन दिएपछि सरकार यसबारे बेखबर बनिरहेको छ।
अप्ठ्यारो परिस्थितिमा थियो, त्यसलाई यो फर्काएर युटर्न गरेर अर्को मोडेलमा सरकार चलाउँदा हामीले हल्ला गर्नेबाट अहिले सल्लाह गर्नेमा रूपान्तरण भएका छौँ। हामी चाहिँ बाहिर चर्चा गर्ने भन्दा भित्र सुरु सुरु काम गर्नेमा छौँ। अहिले सरकारले थिति बसाल्ने काम गरिराखेको छ, प्रक्रियामा अगाडि बढाइराखेको कुरा जानकारी गर्दै सरकारको 100 दिन यसरी केही न केही ढङ्गबाट सकारात्मक मार्गमा अगाडि बढेको कुरा राख्दै म बिदा हुन्छु। ऋषिजी, हजुर, कुनै पनि आम्दानी गैर कानुनी छ भने अन्याय नगरिदिनुहोस्। ऋषिजीको पनि प्रहरीले अनुसन्धान उजुर लिन मानेको उहाँहरूलाई त्यो पार्टीको सदस्यको नाताले भन्छु, तपाईँलाई कतै पनि नेपाली कङ्ग्रेसका नेता विरुद्ध कसैले उजुरी लिन मानेन कुनै पुलिसले भने भन्नुहोस्, म त्यसको जवाफदेहिता म लिन तयार छु। तर कोही मानिसलाई फलानु पार्टीको नेता पक्राउ पर्यो, फलानुको किन पक्राउ परेन, फलानु पक्राउ पर्ने हो अर्को किन नपर्ने हो भनेर हामी न्यायाधीश नबनाउँ। हामीले बरु त्यस्ता कुराहरूमा चाहिँ पत्रकार साथीहरूले भेदभाव गरिदिनु भएन, पत्रकार साथीहरूले पक्षपात गरिदिनु भएन भने प्रहरी प्रशासनले पक्षपात गर्न पाउँदैन। प्रहरी प्रशासनले पक्षपात गरेन भने स्वाभाविक हिसाबले राजनीतिक दल र सरकारले पनि पक्षपात गर्न पाउँदैन। त्यसो भएर काङ्ग्रेसको बटम लाइन के छ भने जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै ओहदाको होस्, जुनसुकै जाति क्षेत्र वर्ग लिङ्गको होस्, उसलाई प्रचलित कानुनले आम नागरिकलाई जे कारवाही हुन्छ, जे प्रक्रिया हुन्छ, त्यही प्रक्रिया अन्तर्गत अगाडि बढोस् भन्ने कुरामा हामी अगाडि बढेका छौँ। जहाँसम्म माधव सापकोटाजीले भन्नुभएको छ यो सरकारले केही पनि गरेन भन्ने छ, स्वाभाविक हो, म पनि प्रतिपक्ष भएको भए त्यही भन्थेँ। त्यसो भएको हुनाले अघि मिन्दाले यसै भन्नुहुन्छ भन्नुभयो, एक दुईवटा कार्यक्रममा हाम्रो यस्तै भएको थियो। के हो भने त्यो बेलाको सरकार जुन अप्ठ्यारो परिस्थितिमा थियो त्यसलाई यो फर्काएर युटर्न गरेर अर्को मोडेलमा सरकार चलाउँदा हामीले हल्ला गर्नेबाट अहिले सल्लाह गर्नेमा रूपान्तरण भएका छौँ। हामी चाहिँ बाहिर चर्चा गर्ने भन्दा भित्र सुरु सुरु काम गर्नेमा छौँ। अहिले सरकारले थिति बसाल्ने काम गरिराखेको छ, प्रक्रियामा अगाडि बढाइराखेको कुरा जानकारी गर्दै।
अर्कोतर्फ सार्वजनिक सेवा प्रवाहका हिसाबले सरकारप्रति आशा जगाउने ठाउँ पनि देखिएन। ट्रायल पास भएको वर्षौं बित्दा पनि सेवाग्राहीले सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्। यसलाई पञ्चाउन सरकारले यी लाइसेन्सको अवधारणा अघि बढाएको छ। यसका साथै राष्ट्रिय परिचय पत्रलाई कामकाजी र प्रभावकारी बनाउने सरकारको योजना सफल हुन सकेको छैन। यस्ता विविध समस्या अझै विद्यमान छन्। यही अवस्थामा सरकार अघि बढ्ने हो भने नागरिक सडकमा आउनुपर्ने बाध्यता नआउला भन्न सकिन्न। कङ्ग्रेस र एमालेको सत्ता समीकरणले संविधान संशोधनका चर्का नारा दिए पनि यो 100 दिनमा संविधान संशोधनको रटानमा एक शब्द पनि अगाडि बढेको देखिएन, जसले गर्दा सरकारको 100 दिन अर्थात् हनिमुन पिरियड खल्लो रूपमा देखिएको छ। सरकारको नेतृत्व गर्ने दलहरूले बेलैमा सोचुन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्। नमस्कार।